अच्छा। जस्ट म चाहिँ अब यहाँ यस्तो गरेर हिँड्नुपर्ने भइरहेको छ, किनभनेदेखिको मेरो निधारसित टट्टा राखेर चाहिँ यस्तो अब यस्तो गरेर हिँड्नुपर्ने भएको छ, किनभने यस्तो गरेर चाहिँ अलिक शीतल बितल हुन्छ। जस्ट म चाहिँ अब पानीभित्र पसिसकेको छु होइन, एकदम गहिरो छ। So hello everyone, welcome back to my another video. र आजको भ्लगमा के छ भन्दाखेरि चाहिँ, आजको भ्लगमा चाहिँ जस्ट होइन, हिजो पानी परेको कारणले गर्दाखेरि चाहिँ ऊ पर चाहिँ होइन, परनिर चाहिँ पानी एकदम जमेको जस्तो लागिरहेको थियो। जमेको भन्दा पनि जस्ट त्यो उयो, के भन्छ, त्यो स्विमिङ यहाँ हुन्छ नि, यो ग्राउन्डमा चाहिँ त्यो यत्रो खाल्टा साल्टा आकाशको पानी जमेर चाहिँ ठुलो स्विमिङ पुलहरू जस्तो हुँदो रहेछ होइन। जस्ट म त्यही हेर्नु जाँदैछु यहाँबाट चाहिँ। सो पानीहरू कति कति जमेको रहेछ। जस्ट म चाहिँ एक्लै नै छु, साथी चाहिँ उता, साथी चाहिँ काकी घरमा बसिरहेको छ, अन्त त्यसलाई मैले छोडेर चाहिँ जस्ट म यता आइरहेको छु। सो यो बुढो, यो होइन, यो एउटा केटाले मलाई चाहिँ यहाँबाट हेर्दैछ। ल त्यो ग्राउन्ड चाहिँ, म चाहिँ यता ग्राउन्ड साइड जाँदैछु, त्यहाँ पानीहरू पुरा जमिरहेको छ, त्यो कति कति जमेको छ त्यो चेकहरू गर्नु गएको म अब चाहिँ। सो लठाङ्गै होइन, सो यो बुढोले मलाई हेर्दैछ, खै अलिक यता म बोलाइदिन्थेँ। अन्त जस्ट मेरो एकजना साथीहरू कता कता गइरहेको छ। जस्ट म एक्लो नै हिँडेको, किनभनेदेखि साथीहरूसँग हिँड्यो भने मेरो भ्लग सग बिग्रिन्छ। किन कसरी बिग्रिन्छ भन्दाखेरि चाहिँ जस्ट होइन, किन अब जस्ट मेरो साथीको पनि दुईजना साथी भए चाहिँ ठ्याक्कै हुन्थ्यो होइन। र मसित चाहिँ एकजना मात्रै हिँड्छ, अन्त त्यसलाई म भ्लग त्यसलाई अल्छी लाग्दो हुन्छ, त्यही भएर त्यसलाई अल्छी लाग्दो हुन्छ। खै त्यही भएर त्यसलाई मैले त्यहीँ चाहिँ छोडिकन आएको छु। सो म भ्लग गर्ने यतानिर। र मैले चाहिँ जस्ट मेरोमा पैसा धरी, पैसा सैसा एउटा पनि छैन, किन पैसा सैसा एउटा पनि छैन। र मलाई के के कुरो खानु पनि लाग्दैछ। र मेरोमा 1 रुपियाँ धरी छैन अहिले घरि, एकदम बिजोग हालत खराब भइरहेको छ। जस्तो म सिगरेट, त्यो पैसा हुँदा पनि म सिगरेट पिगरेटहरू चाहिँ खाँदिनँ। म खाएँ भनेदेखिको पनि म आइसक्रिम होइन, आइसक्रिम पुच्काहरू त्यस्तो खान्छु। जस्ट म त्यो सिगरेट रम समपट्टि मलाई त्यो ध्यान स्यान पनि छैन। र अरे पर त खतरा लाइन बसिरहेको छ त हौ। परनिर चाहिँ एकदमै खै के को लाइनहरू साइन बसिरहेको छ। जस्ट तपाईँलाई म देखाउँछु, म चाहिँ यही ग्राउन्ड जाने आँटेको छु। आमामा, यहाँको कुकुरहरू त माको छन्, खतरा भुकिदिन्छ। जस्ट त्यो पर चाहिँ के को ट्रेनिङ गराउँदो रहेछ। र अब म ए त्यहाँ कोचहरूको होला, सो म त्यहीँनिर जाँदैछु, टक्कै गएर हेरिन्छ के गरेको। जस्ट मलाई यहाँ हिँड्ने यो यस्तो ठाउँ हुन्छ नि, जस्ट सिलगढीको यो ठाउँमा चाहिँ साइकल चाहिँ म यसपालि साइकल अब चाहिँ यो महिनामा चाहिँ म एउटा साइकल किनौँ भनेर सोच्दैछु, सेकेन्ड ह्यान्ड भए पनि। किनभनेदेखि यार हिँडेकोले मेरो यो खुट्टा सुट्टा जम्मै दुखेर चाहिँ वाक्कै भइसक्छ। अब अटोमा चढ्ने मेरो औकात छैन कि हौ, औकात छैन। जस्ट यहाँको मधेसीहरूले फेरि त्यो यहाँतिर अटो सोटोमा चढेर होइन, यस्तो के उयो लगेको पनि 20 रुपियाँ 30 रुपियाँहरू मागिदिन्छ। त्यही भएर चाहिँ म यहाँ अटो सोटो चाहिँ चढिँदैन। सो पैदल गइन्छ, किन बडी एक्सर्साइज पनि हुन्छ, मसल ससल त बनिँदैन, खुट्टाको मसल्स त बनिन्छ हिँडेकोले। र टक्क यहाँभरि चाहिँ यत्रोभरि त गाई साईहरू चराइरहेको छ। ल अब म त्यहाँ परनिर जान्छु। ओके, यहाँ स्विमिङ पुल त यहीँ कता छ थियो। ओके, आज चाहिँ यहाँ एकदम रमाइलो लाग्दो नै भइरहेको छ यो ग्राउन्डमा चाहिँ। जस्ट म चाहिँ अब यहाँ यस्तो गरेर हिँड्नुपर्ने भइरहेको छ, किनभनेदेखिको मेरो निधारसित टट्टा राखेर चाहिँ यस्तो अब यस्तो गरेर हिँड्नुपर्ने भएको छ, किनभने यस्तो गरेर चाहिँ अलिक शीतल बितल भइदिन्छ। त्यहाँबाट अब टक्कै सो यसो गरेर चाहिँ मलाई कसैले पनि चिन्दैन र यहाँबाट हगे पनि पादे पनि कसैले चिन्दैन मलाई, जेसो गरे पनि टक्कै गरेर यो ग्राउन्डमा छिरिन्छ टक्कै। र यहाँको मान्छेहरू मलाई एकदम रमाइलो समाइलो प्रकारले हेर्दैछ, जस्तो यिनीहरूले हिरो जस्तो फिल भइरहेको छ मलाई। अनि जस्ट यहाँ चाहिँ एकदमै यस्तो पानीहरू जमिरहेको छ। जस्ट यसमा चाहिँ खुट्टा सुट्टा डुबायो भने चाहिँ त्यो दुबे के के निस्किन्छ भन्दै थियो काकीहरूले। यहाँ हाम्रो काकी चाहिँ होइन, यहाँ यताको काकी, यहाँ हाम्रो साथीको दिदीले चाहिँ भन्दै थियो। जस्ट अब म खुट्टा सुट्टा चाहिँ डुबाउँछु डुबाउँछु, के भने यही डुबाउनु त आएको म। यहाँ यो चाहिँ हिजो रातिको पानीको चाहिँ उयो खेला हो यो, जम्मै खेलाहरू यस्तो पानीहरू जमिरहेको छ। जस्ट यहाँको यो सिलगढीको नानीहरू यहाँतिर चाहिँ के गर्छ भने यहाँतिर चाहिँ खुट्टा सुट्टा होइन, यहाँतिर चाहिँ यस्तो स्विमिङहरू गर्दै रहेको हुन्छ। जस्ट यो चाहिँ के होइन, ऊ पर झन् अलिक डरलाग्दो छ। एकदमै मजाको पानी चाहिँ एकदम जमिरहेको छ यसरी। यस्तो मैले साथीलाई भनेको थिएँ होइन, म यस्तो चाहिँ म पौडी खेल्छु, मेरो भिडियो सिडियो गर्दै भनेको त्यसलाई। सो त्यसले चाहिँ के भन्यो भन्दै थियो, बल। जस्ट आमा, सो यो केटाहरूले मलाई बल सल हाल्नु माग्दैछ। बल चाहिँ यहाँ रहेछ।
जस्ट म फुटबल चाहिँ खेल्छु है, तर होइन अहिले चाहिँ खेलेको, जब म सिलगढी आएँ तबदेखि मैले फुटबलहरू खेल्नु छोडेको, किनभने यहाँ टाइम साइम पाउँदैन। अन्त म घरमा हुँदाखेरि चाहिँ म फुटबलहरू चाहिँ खेलि नै बस्थेँ, त्यही भएर चाहिँ जस्ट यहाँनिर चाहिँ यो चाहिँ 9 साइडको ग्राउन्डहरू हो। यहाँ चाहिँ यहाँको प्लेयर्सहरू चाहिँ उपर छ। अस्ति म र साथी यहाँ आएको थियौँ, साथीले खै यहाँ बसेर त्यो फुटबल सुटबल हेरिरहेको थियो, मलाई अल्छी लाग्दो भएर चाहिँ म चाहिँ त्यहाँबाट सट्टै निस्किदिएको। यति साह्रो गरम छ नि, अब तपाईँहरूलाई म के पनि भन्नु सकिदिनँ। अब यस्तो साह्रो गरममा मलाई पुरा आइसक्रिमहरू खानु मन लाग्छ, तर आइसक्रिम साइसक्रिम खायो भने यस्तो बिमारहरू छिटो हुँदिन्छ कि यहाँनिर। ज्यादा गरम भयो भनेर त्यो के के चिसो चिसो खानिरहनु हुँदैन। र अब चाहिँ म पानीमा यसो हान्छु है जम्प सम्पहरू। जस्ट म चाहिँ अब पानीभित्र पसिसकेको छु होइन, एकदम गहिरो छ। निकै नै एकदम होइन, मेरो खुट्टा त आधी खुट्टा त गम गम पस्दैछ यहाँनिर, एकदम गहिरो छ। यहाँभन्दा पनि गहिरो चाहिँ उहाँ पर छ नि। जस्ट साँपहरू चाहिँ नहोस् भन्दैछु म, किनभनेदेखि साँपहरू छ त्यसो कडक्क हानिदिन्छ के। आम्मा, हेर्नु सक्नुहुन्छ मेरो खुट्टा कतिखेर डुबिरहेको छ। यो त सबै आकाशको त्यो पानी झरेको कमलहरू हो। यहाँ चाहिँ यहीँ म स्विमिङ गर्छु भनेको साथीले नदिएको क्या, त्यसले मलाई किरासिरा यस्तो कोर्छ सोर्छ भनेर। यहाँको पानी चाहिँ एकदम तातो हुन्छ है, तर जस्ट यहाँनिर यता साइड अलिक चिसो चिसो थियो, यहाँनिर चाहिँ अलिक तातो तातो हुन थाल्यो। सो यहाँको एकजना केटी सेट्टी छ क्या यहाँनिर, त्यसको नाम प्रियङ्का हो क्या, पुरा मन परिदिन्छ मलाई। जस्ट त्यो केटीले चाहिँ मलाई, जस्ट मलाई के भनेको थियो भने त्यो केटीले चाहिँ तपाईँलाई पुरा मनपर्छ मैले भन्दै थिएँ मेसेजमा होइन, नम्बर सम्बर मागेर। अनि त्यो केटीले मलाई मन त परिहाल्छ नि, मै छु यस्तो राम्रै अरे क्या मलाई त्यसले सालाले यति साह्रो मलाई हानिदियो होइन। जस्ट मैले मनपर्छ मात्रै भनेको थिएँ होइन, जस्ट तिमीलाई मन परेर तिमीलाई बिहा गर्छु ल होइन, जिन्दगी बिताउँछु त्यस्तो भनेको थिइनँ क्या। तर त्यो केटीले त्यस्तो बुझेछ क्या। आमा यहाँ छ, यो चाहिँ हो, यहाँनिर चाहिँ केटाकेटीहरू स्विमिङ खेल्छ है। यो चाहिँ खास यो स्विमिङ, यो टपसप पनि बनाएको होइन, सिधै आकाशको पानी जम्मेको यहाँनिर। अलिकति खाल्टा छ र यो चाहिँ सिधै आकाशको पानीहरूले भरिएको। यहाँनिर छ है डरलाग्दो चाहिँ यहाँनिर। यहाँनिर त्यस्तो छ है, दामी छ यहाँ चाहिँ। जस्ट म यहीँ पौडी सौडी खेलौँ भन्दै थिएँ, तर के गर्नु, मैला पानी हो। बोतलको छेस्काहरू यसरी फ्याँक्छ होइन। जस्ट यो चाहिँ हामी यो पानीभित्र फ्याँक्नु हुँदैन, यसलाई चाहिँ यसरी घोप्टो राखिदिनुपर्छ। घोप्टो, घोप्टो बस। घोप्टो, यसरी घोप्टो राख्यो भने चाहिँ खुट्टा सुट्टा काटिँदैन। अह, कति आनन्द भयो पानीमा हिँड्दाखेरि त मलाई। घोडाको गु, त्यो गाईको गुहरू पनि होइन, गाईको गुहरू चाहिँ पानीमा झरेर गुहरू पनि पाकिरहेको छ क्या, मजाले फुलिरहेको छ, एकदम आनन्द फिल हुन्छ। अब म एकछिन बस्ने जग्गा खोज्दैछु, तर झ्यासहरू, यहाँको झ्यासहरू चाहिँ चिसो चिसो भएर चाहिँ अब फेरि मेरो ट्र्याक स्याक मैला हुन्छ भन्ने डर पनि छ मलाई। गाइस, अब त म यहाँबाट सिधै उता जान्छु, रोड साइड निस्किन्छु। अब यहाँ ग्राउन्डमा भुलिरहेर भएन ज्यादा, अब रोडमा गएर चाहिँ खानासाना खानु पऱ्यो, त्यहाँ आन्टीले बोलाउँछ मलाई। सो रोड चाहिँ त्यहीँ पर छ। सो यहाँ के चाहिँ भएको, फुटबल टुर्नामेन्ट जस्तो छ त हौ। सो टुर्नामेन्ट सुर्नामेन्ट भएको होला, एकखेप म यहाँ भाइहरूलाई सोध्छु। र यहाँको भाइहरू चाहिँ एकदम पौडी सौडीहरू खेल्दो रहेछ। जस्ट यहाँ चाहिँ एकदम भिडसिडहरू भइरहेको छ। टक्क म भाइलाई त यहाँ सोध्छु, सो भाइलाई के चाहिँ भइरहेको रहेछ। टक्क यहाँ त फुटबल म्याच जस्तो भइरहेको छ। सो त्यहाँबाट आउनु मलाई एकदम गाह्रो भइदियो पानी सानी हिँड्दा हिँड्दै। ओ भाइ, के भएको यहाँ?
Football match.
Football match हो? नेपाली आउँदैन रहेछ त? नेपाली आउँछ? बुझ्छ है?
नहीं आता नेपाली। नहीं आता।
कसरी बुझ्यो मैले के भएको छ भनेर? यहाँ अब फुटबल म्याच हो र क्या आज?
हाँ।
हाँ, वही बोल रहा हूँ नेपाली में। आप नेपाली है ना? तुम लोग कितने टीम है यहाँ पे?
हम लोग का भी टीम है, वो रहा ऑरेंज जर्सी और रेड जर्सी।
हाँ। सो यहाँ चाहिँ फुटबल सुटबल हुँदो रहेछ र यहाँ भाइहरूले मलाई भन्दै होइन, ठिकै छ। सो ल भाइ, चलता हूँ। ठिकै भाइ, ल। सो भाइहरूको पनि इन्ट्रोड्युस गरौँ भन्दै थिएँ, तर मैले गराइनँ, किनभनेदेखि होइन, साह्रै नेपाली बुझ्दैन होइन, त्यही भएर चाहिँ म यिनीहरूलाई इन्ट्रोड्युस नगराउने।
त्यही भएर चाहिँ म आफ्नै तालसालमा हिँड्दिनँ। सो यहाँ पनि पानी सानी चाहिँ एकदम जमिरहेको रहेछ। र आज यहाँ के खै कुनि कुन चाहिँ फुटबल म्याच त भइरहेको छ टक्कै। र अब चाहिँ म रोड साइड निस्किन्छु। फाइनली गाइस, म चाहिँ अहिले घरि रुममा आइसकेको छु। अन्त एकदमै गरम भइरहेको छ अहिले घरि चाहिँ, एकदमै अब कस्तो खालको गरम भन्नु न, अब हिँड्नु पनि हिँड्दाखेरि पनि अब खुट्टाहरू टट्टाउँछ क्या, यस्तो खालको गरम भइरहेको छ। र अब फाइनली म चाहिँ अहिले रुममा आइसकेको छु, एकदम खुसी लाग्यो, छिटो आइपुगेँ। र अब चाहिँ अहिले नै म बजार सजार निस्किँदिनँ। अन्त अब चाहिँ भेस्ट सेस्ट खोलेर चाहिँ यस्तो शीतल मितलहरू गरिन्छ। सो हाम्रो चाहिँ यहाँबाट चाहिँ एकदम हावासावा आउँछ। यहाँबाट चाहिँ एकदम यहाँ ठाउँबाट चाहिँ एकदम हावाहरू खुल्ला आइदिन्छ, यसरी बस्नुपर्छ। र म के भन्छु भन्दाखेरि तपाईँहरूलाई मेरो भिडियोमा होइन के पुगेको छैन र के मिस्टेक हुँदैछ, सो त्यो चाहिँ तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा भनिदिनुहोस् है। र मलाई जसो छ त्यसो मलाई आइडिया साइडिया पनि छैन। सो भिडियो बनाउँछु म, अपलोड गर्छु एडिट सेडिट गरेर। तर मेरो भिडियोमा के कमी छ त्यो चाहिँ मलाई तपाईँहरूले कमेन्ट बक्समा भनिदिनुहोस्। अनि तपाईँहरूले जे भए पनि म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्दैछु यहाँ। तर तपाईँहरूलाई एउटा चिज देखाउँछु, मेरो बुढोलाई चाहिँ यहाँ कपाल सक्छ। औ बुढो, के सेपिङ सेपिङ? ए ल ल, र आजको ल यहाँ दुई भाइ, ए दुई भाइ ब्रो, ल आजको भ्लग यतिमै एन्ड गर्दो रहेछु। Thanks for watching my video.